हेलो हेलो, हामी चाहिँ यहाँ सुकुटी बनाउन गइरहेको छौँ। मलाई चाहिँ कति सुकुटी खान मन लाग्यो भनेर भनेको छु कि दिदीलाई। अनि कहाँबाट ल्याउने नेपालबाट भन्ने कुरोमा चाहिँ दिदीले भन्नुहुन्थ्यो यहीँ बनाउँदा हुन्छ नि भन्नुभएको थियो कि। अनि मलाई चाहिँ कसरी आइडियै थिएन। अनि दिदीले भन्नुभएको थियो यहीँ मासु लिएर आउनु, म बनाइदिन्छु भनेर ल्याएको छु दिदीलाई। 3 किलो ल्याउनु भनेको थियो। ट्राई गर्नलाई चाहिँ हामीले 2 किलोको मासु सुकुटी ट्राई गर्दैछौँ। हामीले चाहिँ पोर्क सुकुटी हो, के कस्तो हुन्छ।
जिरा पोको
जिरा अलिक हालौँ,
ऊ त अलिकति हाल्नु,
जिरा के के हाल्नुभएछ यहाँ चाहिँ?
के पनि हाल्दैन,
जिरा तेल होइन, यो जिरा रे। अनि यो हाल्ने।
हालिसक्यो।
यता चाहिँ यति हड्डी निकाल्यो, 2 किलो मासु, 3 पिसवाला मासु ल्याएको 2 किलो। यता चाहिँ यति निकाल्यो। अब हाम्रो सुकुटी चाहिँ कस्तो हुन्छ हेरौँ। यता चाहिँ मरुङ्गाको साग हो साथीहरू, चिया बनाउनलाई उ गरेको साथीहरू। अब यता चाहिँ के के छ भने चाहिँ यहाँ दिदीले हिजो सुकाउनु भएछ। म चाहिँ दिदीको घरमै आयो, मासु लिएर यतै आएको। के आउने जाली चाहिँ चाहिन्छ होला है, झिङ्गा आउँछ होला है,
त्यो तेल सेल लगाएपछि झिँगा सिँगा के पनि आउँदैन।
हो र। ल यता दिदीको खोर्सानी बारीहरू हेर्नु है। ल ए यो फ्रुटहरू ल सुकाएको हेर्नु होला है। यसरी हामी चाहिँ सुकाउँदैछौँ मासु सुकुटी भ्रिकुटी यसरी सुकाउँदैछ है। घरै चुयो भने यहाँ घरभित्र हुन्छ। सुकाउँदैछु यसरी 3 दिन लाग्छ अरे दिदीले भने अनुसार चाहिँ। मलाई चाहिँ दिदीले सुकुटी बनाउँदै हुनुहुन्छ, बनाइदिँदै हुनुहुन्छ। अब मम्मीले पठाएको कालो दालसँग बोइल गरेर खाने हो साथीहरू है। यसरी सुकुटी बनाइयो है साथीहरू। क्या चर्को घाम छ भने घाम नसाम, आज त घाम नसाम लुजाम नै भयो। साइप्रसमा पनि यसरी सुकुटी बन्दो रहेछ है। मेरो चाहिँ घरमा चाहिँ बुढाले दिँदैन, झिङ्गाहरू पस्छ भनेर। चुट्याउ अझ यति बाँकी छ। दिदी त अस्ति देखिसके के मेरो उसमा चाउचाउ खाएको। दिदी चाहिँ फेस रिभिल नगर्ने भनेर अस्ति चाउचाउ खाँदा देखिसक्यो। हेर्नु है गाइस, यस्तो छ। ऊ झिङ्गा त तल
यति कम
के गर्यो भने होला है। सुकुटी गाइस, सुकुटी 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 चाहिँ जे भए पनि हामीलाई सम्पर्क गर्नु। अब यता परेवा मारेर ल्याउनु भएछ हाम्रो नातिनीले चाहिँ परेवा मारेर ल्याइदिनु भएछ। केलाउन गएको त चिलाएर हामी त है